सरकारले वन ऐन 2076 को आधारमा नियमावली नबनाइकन त्यसको विरुद्धमा, संविधानको विरुद्धमा, वन ऐन 2076 को विरुद्धमा नियमावलीहरू ड्राफ्ट गरेर सरकारले अगाडि बढायो। त्यसै गरी संरक्षित क्षेत्रहरू विस्तार गर्दै जाने, जहाँ चाहिँ निकुञ्जहरू विस्तार भएका छन्, आरक्षीहरू विस्तार भएको छ, त्यो ठाउँमा चाहिँ मानवाधिकारको ग्यारेन्टी भएको छैन, मान्छेहरू मरिराखेका छन्, घटनाहरू भइराखेका छ, हैन। त्यस्ता कुराहरूलाई व्यवस्था गरेर सरकार मुखदर्शक भएर बसेको छ। फेरि पनि त्यस्तो क्षेत्रहरू विस्तार गर्ने काममा सरकार चाहिँ अगाडि बढेको छ। त्यो एजेन्डालाई हामीले उठाएका थियौँ। त्यसै गरी प्रदेश सरकारहरूले, सबै प्रदेश सरकारहरूले कानुनहरूको ड्राफ्ट गरेको, केही सरकारहरू अहिले पनि 7वटा प्रदेशमध्ये 5वटा प्रदेशले वन ऐन पास गरिसकेको, पास गरेको वन ऐन नागरिकसँग, सामुदायिक सङ्गठनसँग, महासङ्घहरूसँग, सरकारवालाहरूसँग छलफलै नगरिकन उहाँहरूले वन ऐन यस्तो ढङ्गबाट अगाडि बढाउनु भयो कि प्रदेश सरकारले पनि सामुदायिक वनलाई कन्ट्रोल गर्ने, त्यसै गरी सङ्घीय सरकारले पनि कन्ट्रोल गर्ने र राज्यले चाहिँ अब वन क्षेत्र आफ्नो नियन्त्रणमा लिने, त्यो हिसाबबाट चाहिँ केही त्यस्ता खालका कानुनहरू पास गरेको छ, केही कानुनहरू प्रस्ताव गरिएको छ र अहिले ल्याएको चाहिँ नियमावलीको जुन प्रस्ताव छ यसको विषयमा हामीले एउटा शान्तिपूर्ण हिसाबबाट सरकारलाई घचघच्याउने, सबै महासङ्घका संरचनाहरू, सरकारका संरचनाहरूलाई चाहिँ ज्ञापन पत्र दिने, उहाँहरूसँग संवाद गर्ने, छलफल गर्ने, उहाँहरूले ल्याउनु भएको त्रुटिपूर्ण कानुनहरू, नीति नियमावलीको विषयमा चाहिँ हामीले यो खालको समस्याहरू तपाईँहरूले क्रिएट गर्नुभएको छ, यो चाहिँ ग्याप देखिएको छ भनेर उहाँहरूसँग संवाद गर्ने, छलफल गरेर चाहिँ सरकारले नागरिक सङ्गठनसँग बस्ने वातावरण बनाउने भनेर शान्तिपूर्ण हिसाबले हामीले यो एक महिनाको कार्यक्रम चाहिँ घोषणा गरेका थियौँ। यदि सरकारले त्यसो गर्दाखेरि सुनवाई गर्नुपर्छ, भएन भने हामी दोस्रो चरणको कार्यक्रममा अगाडि बढ्छौँ भनेका थियौँ। यहाँहरूको बिचमा हामीले अगाडिको कार्यक्रममा पनि अलिक कठोर खालको कार्यक्रम घोषणा गर्छौँ भन्ने खालको यहाँहरूको बिचमा कमिटमेन्ट गरेका थियौँ। तर अहिलेसम्मको यो उपलब्धिमा सरकार बस्न चाहेन। वन नियमावलीको कुरा गर्ने हो भने हामीले पटक पटक ज्ञापन पत्र बुझायौँ, तर उहाँहरू त्यो करेक्सन गर्ने पाटोमा हुनुहुन्न। किन भन्दा उहाँहरूले यो कोभिड महामारी बढ्दैछ, त्यति बेला सबै घरभित्र बसेको बेला चाहिँ त्यो नियमावलीलाई पास गर्ने उद्देश्यका साथ अहिले पनि उहाँहरू नागरिक सङ्गठनलाई ढोका बन्द गरेर भित्र बसेर त्यसमा के गर्नु भएको छ, उहाँहरू कुन प्रक्रियामा अगाडि बढिरहनु भएको छ, कुनै सूचना दिएको छैन। उहाँहरूको बिचमा भएको छलफलहरू कोठाभित्र छलफल गरिराख्नु भएको छ, उहाँहरू आफ्नो कर्मचारीको बिचमा मात्रै जुम मार्फत छलफल गरिराख्नु भएको छ। हिजो कर्मचारीकै सँग छलफल गरेर नियमावली ल्याउनु भयो, त्यो नियमावली समुदायको पक्षमा भएन। मैले इस्यु तपाईँहरूलाई भन्नु पर्दैन। नियमावलीको विषयमा सामुदायिक वनको चाहिँ वन पैदावारहरू सबै जिल्ला वन पैदावार आपूर्ति समितिलाई चाहिँ दिने, त्यो भ्रष्ट आपूर्ति समिति, जिल्ला वन पैदावार आपूर्ति समिति भनेको भ्रष्टाचार गर्ने, त्यो भएको स्रोतहरूलाई दोहन गर्ने, त्यहाँ भएको रिसोर्सहरू चाहिँ गरिबका लागि पुर्याउने होइन कि त्यहीँभित्र हालुमेली गर्ने गरी त्यस्तो खालको जुन कन्सेप्ट संरचना बनाएको थियो त्यसको विरोध हामीले गऱ्यौँ।
सामुदायिक वनको अधिकारहरूमा व्यापक कटौती गरिएको छ। यहाँ सम्पूर्ण पाल्नुभएका मिडियाका प्रतिनिधि।
राजतन्त्र नै यो मुलुकको दुश्मन हो भन्ने सोचेका थियौँ। लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्र स्थानीय सरकार पनि निर्माण भयो। विविध कारणले अहिले बन्ने।
गम्भीर छ कार्यक्रम, किनकि हाम्रो यो चाहिँ 25 तिर यहाँ प्रदेशको कानुनहरूले के अधिकार कुण्ठित गरेको छ भन्ने।